हेलो साथीहरू, नमस्ते। Welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, जस्तो कि हेरिराख्नु भएको छ, हामी गाडीमा छौँ। सो हामी चाहिँ मनोकामना जाँदैछौँ, कुरिनटार मनोकामना मन्दिरको दर्शन गर्न जाँदैछौँ साथीहरू। सो हामी चाहिँ सामान्य यो विङ्गर गाडीमा जाँदैछौँ। सो एकदमै धुलो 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 भएको छ, जस्तो कि थाहा छ हजुरहरूलाई, थाहा होला I think, थाहा नभएकोलाई पनि मैले थाहा दिन्छु। हाम्रो बुटोलबाट नारायणघाटसम्मको बाटो चाहिँ एकदमै बिग्रिएको छ, एकदमै धुलो, बट कतै कतै त बनेको पनि छ, अनि बनेको बाटो चाहिँ राम्रो छ, बट धेरै जस्तो चाहिँ नबनेको छ, कस्तो धुलो छ। यो चाहिँ यसरी अलिअलि बनेको छ, अनि त्यसपछि फेरि धुलो धुलो बाटो आउँछ, त्यस्तै त्यस्तै छ र हामी विङ्गरमा जाँदैछौँ साथीहरू। र आउनुहोस् है, तपाईँहरू पनि हिँड्नुहोस् मसँग कुरिनटार मनोकामना। सो अघि जस्तो हेर्नुभएको थियो एउटा नानीलाई, त्यो चाहिँ म गाडीमा चढ्दाखेरि सफरमा भेट भएको नानी र आमा हुनुहुन्थ्यो। र यहाँ चाहिँ हस्बेन्डजी हुनुहुन्छ। हामी चाहिँ तिनजना जाँदैछौँ, हस्बेन्डजी, म अनि मेरो कान्छो छोरा जाँदैछौँ। जस्तो कि हजुरहरूलाई थाहा छ, मेरो दुईवटा छोरा छन् र बुहारी पनि छन्। ठुलो छोरा र बुहारी बाहिर देश छन्। सो हामी चाहिँ जाँदैछौँ साथीहरू। लगभग हामीलाई 7, 7.5 घन्टा जति लाग्यो मनोकामना पुग्न, बट वहाँ गएपछि चाहिँ ढिलो भएको थियो, गेट बन्द भइसकेको थियो केबुल कारको।
कुरिनटार त हामी पुग्यौँ, तर 5 बजे बन्द हुने रहेछ। हामी ठ्याक्कै 5:14मा पुग्यौँ, गेट बन्द भयो। अब माथि पनि बस्ने के काम होइन यतातिर। सो हामी यहाँ गाडी पनि जाने रहेछ मन्दिरसम्म। सो गाडीको बाटो हामी जाँदैछौँ। ऊ पर गाडी छ, देखाउँछु त। ऊ यो पुल छ नि, यो पुल पारी गाडी छ। हाम्रो हिँड्ने बाटो यही हो, गाउँको जस्तै बाटो छ है, उकालो ओह्रालो यस्तैमा जाँदै हुनुहुन्छ। यो खोला, त्यहाँ झोलुङ्गे पुल जस्तै छ। पहिला यही बाटो हिँड्थ्यो नि मान्छे, होइन र, केबुलकार नहुँदा? हँ? गाडी जान्छ होला, एउटा मात्रै गाडी रहेछ।
सो हामी जाँदैछौँ ओह्रालो ओह्रालो। यहाँ नदी छ, नदी तरेर जाने हो भन्नाले पुल छ, झोलुङ्गे पुल छ होइन, त्यो पुल तरेर, ल हेर्नुहोस् यो पुल छ नि, यो तरेर अनि हामी पारी जाने हो। पारी फेरि एउटा गाडी छ होइन, त्यही गाडीले लान्छ होला हामीलाई।
तैँले मेरो मोबाइल लिएर जा। र हामी आयौँ, भिडियो चाहिँ बनाएनौँ, डर लाग्यो। पारीबाट हामी आउँदैछौँ। यस्तो छ यो गाउँ रहेछ यहाँ। यो हो असल तीर्थयात्रा, असल तीर्थयात्रा भनेको यही। पहिला पहिला मान्छे यहीँबाट ओहोरदोहोर गर्थ्यो होला है उदित, यो केबुलकार नहुँदा। हामी त्यो पारीबाट आउँदैछु, देखाउँछु यहाँबाट। यो पुल तरेर आएको।
सो हामी गाडीमा बसिसक्यौँ अनि अँध्यारो भइसकेको छ, भिडियो पनि लिन मिलेन राम्ररी, एकदमै अँध्यारो छ, एकदमै जङ्गल जङ्गल पनि थियो, फेरि कहीँ गाउँ आउँदै थियो, कहीँ जङ्गल थियो। हो त्यसरी गरेर हामीलाई यो गाडीमा चाहिँ लगभग 1 घन्टा लाग्यो, ठ्याक्कै मन्दिरमा नै पुर्याइदियो गाडीले। सो म अलिकति बाटोको भिडियो लिँदैछु, बट एकदमै अँध्यारो छ साथीहरू। सो यदि केबुलकार भएन भने चाहिँ यो गाडीमा पनि जान मिल्ने रहेछ मन्दिरसम्म। हामी चाहिँ पहिलो पटक गाडीमा जाँदैछौँ। अब हामी यो लिएर चौथो पटक गयौँ, अनि तेस्रो पटकसम्म चाहिँ हामी केबुल कारमा नै गएका थियौँ। पहिलो पटक चाहिँ यो गाडीमा हामी जाँदैछौँ मनोकामना मन्दिरसम्म। यसरी गाउँ आउँदैछ ल हेर्नु साथीहरू।
सो फाइनली हामी मनोकामना पुगिसक्यौँ र हामीलाई आज जस्तो कि मैले अघि पनि भने, केबुलकार चढ्न हामी पाएनौँ। आउँदाखेरि हामी गाडीमा आयौँ, मनोकामना मन्दिरसम्म हामी गाडीमै आयौँ, किनभनेपछि हामीलाई केबुलकारमा पुग्दा पुग्दा 5 बजिसकेको थियो, जो कि बन्द भइसकेको थियो। सो हामी आज फर्स्टचोटि गाडीमा मनोकामना मन्दिरसम्म आयौँ र हामीले यो होटल लिएका छौँ। अब साँझको आरती पनि हाम्रो छुट्यो। ठ्याक्कै आजकल जाडोमा चाहिँ 5:30 बजी आरती हुँदो रहेछ। सो त्यही भएर हाम्रो आरती छुट्यो। अहिले 6:30 बज्दैछ, लगभग 7 बज्दैछ साथीहरू। सो हाम्रो रुम यस्तो छ। यो हो मेरो ब्याग, यो धुलो धुलो भएको छ, यताको ब्याग धुलो छ। यस्तो छ रुम, हेर्नुहोस् हाम्रो दुईवटा ब्याड, यता यो बस्ने ठाउँ, टेबल सेबल, यहाँ साबुन दिएको छ, आधी साबुन दिएको र बाथ सप भनेपछि बाथरुमको लागि सप यो आधी काटेर दिएछ, यस्तो छुच्चो छ। र उता टोयलेट बाथरुम छ, अनि यो हेर्ने ऐना छ। बस यति नै छ मनोकामना, यति नै हो आजको रात त हो बसाइ। बस भोलि बिहान हामी चेकआउट हुनेछौँ मन्दिरको दर्शन गरेर। हामीलाई खाना खानका लागि बोलाएका छन्, सो हामी खाना खान जाँदैछौँ। छिटो नै छ हाम्रो लागि खाना, पट खाइहाल्नुपर्छ, जाडो ठाउँ छ होइन। खाना खान जाँदैछौँ तल।
सो हाम्रो खाना पनि आइसक्यो साथीहरू, हामी खाना खान जाँदैछौँ। खानामा चाहिँ भात छ, पापड छ, चटनी छ, दाल छ, आलु फ्राई छ, मुलाको अचार, साग सब्जी, सलाद होइन। एकदमै टेस्टी खाना पाइन्छ मनोकामनामा। जुनसुकै होटलमा त हजुरहरू बस्नुहोस्, बस्ने व्यवस्था पनि एकदमै राम्रो हुन्छ र खाना पनि एकदमै मिठो खाना हुन्छ, ताजा ताजा हुन्छ साथीहरू। हामी चाहिँ जहिले आउँदा पनि मनोकामना दर्शन गर्न आउँदा एक दिन पहिला नै आउँछौँ राति बस्ने गरी, किनभनेपछि एक दिन पहिला आउँदा साँझको आरती पनि एकदमै रमाइलो हुन्छ, त्यो पनि हेर्न पाइन्छ। बट दुर्भाग्यवश यसपालि चाहिँ हामीले साँझको आरती हेर्न पाएनौँ, छुट्यो ढिलो हुनाले गर्दाखेरि, बस 5-10 मिनट ढिलो हुनाले गर्दाखेरि गेट बन्द भयो। अनि त्यसपछि हामी गाडीमा आउँदा आउँदा ढिलो भयो र हामीले आरती हाम्रो छुट्यो। केही भएन, हामी भोलि बिहान चाहिँ दर्शन गर्नेछौँ। भोलि बिहान चाहिँ 6देखि 6:30 बजी मन्दिर खुल्छ, सायद 6, 6:30 बजी खुल्छ र त्यसपछि 7 बजी फेरि बन्द हुन्छ। त्यही भएर त्यतिखेर नै हामीले 6:30, 7 बजीसम्म नै पूजा गरिसक्नुपर्छ। 7 बजी बन्द भएपछि फेरि 1 घन्टाको लागि बन्द हुन्छ, फेरि 8 बजीतिर मन्दिर खुल्छ साथीहरू। त्यसै गरेर फेरि 12 बजी सायद बन्द हुन्छ, अनि त्यसपछि फेरि 1 बजीतिर खुल्छ होला। यस्तै छ मनोकामनाको मन्दिरको दर्शनहरू साथीहरू। सो हजुरहरू पनि मनोकामना आउनुहुन्छ भने एक दिन पहिला आउनुहोला, साँझको आरती पनि हेर्नुहोला, एकदमै रमाइलो हुन्छ। र हामी बस्ने होटललाई हेर्नुहोस्, मैले यहाँ चाहिँ देखाएँ हजुरहरूलाई। र हामी खानावाना खाएर अनि एकछिन बाहिर मन्दिरतिर जाउँ न त भनेर हामी निस्क्यौँ, तर यति जाडो थियो, हामी आधी बाटोबाटै फर्क्यौँ र मन्दिर पनि बन्द थियो, त्यही भएर पनि हामी फर्क्यौँ र एकदमै जाडो लागिरहेको थियो। र भोलि बिहान हामी मन्दिर दर्शन गर्नेछौँ र हजुरहरूलाई पनि हामीले दर्शन गराउनेछौँ। साथीहरू भिडियो स्किप नगरिकन हेर्नु।
टक्क 6:30 बजिसक्यो बिहानको। हामी अब मन्दिर हिँड्यौँ। राम्रो देखियो टोपी। उदित आउँदैछ, आइज छिटो आइसक्यो। लो हम चस्मा लिए नि खिच्ने के लिए।
पक्रो एकछिन। न म त आँखा हुन्छ कि। पक्रो।
झगडा। यो हामी यो फर्स्टचोटि अर्को बाटो आएको, पहिला आउँदाखेरि उताको बाटो जान्थ्यौँ, अहिले यो सर्टकट धेरै छ भनेर हिँडेको। एकदमै उकालो, अगाडिबाट देखाउँछु, यस्तो उकालो छ।
सो यो सर्टकट बाटो जाँदैछौँ, एकदमै उकालो। बारीमा हेर्नु सिप्चनाहरू सब्जीहरू लागिरहेको छ, सागहरू। त्यो अर्को बाटोमा चाहिँ एकदमै रमाइलो छ, पूजा सामग्रीहरू पूजाको सामानहरू एकदमै बेचिरहेको बाटो छ त्यो होइन, साथीहरूलाई पनि थाहा छ होला। र यो चाहिँ सर्टकट बाटो, यहाँ चाहिँ त्यस्तो केही छैन, तर यहाँबाट चाहिँ मन्दिर 2 मिनट पनि लाग्दैन पुग्नका लागि, पुगिन्छ। उताबाट चाहिँ एकदमै रमाइलो रमाइलो छ, प्रसादहरू बेचेको, सामानहरू बेच्ने, अब एकदमै होटलहरू छ, एकदमै रमाइलो छ उतातिर। तर हामी चाहिँ सर्टकट बाटो हिँड्दैछौँ, तर एकदमै उकालोलाई हेर्नुहोस् कति उकालो छ। ल अब फ्याट्टै मन्दिर आइहाल्यो, अब चाहिँ मन्दिर धेरै टाढा छैन है साथीहरू।
सो साथीहरू, 7 बजी मन्दिर बन्द हुन्छ। हामी चाहिँ 6:30 बजी हिँडेका थियौँ। अब चाहिँ मन्दिर बन्द हुन लाग्यो भनेर उहाँ भाइले भनेर हामीले चप्पल त्यहीँ राखेर अब फटाफट छिटो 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 हामी मन्दिरतर्फ जाँदैछौँ। बाटो चाहिँ यो हो मन्दिरतर्फ जाने बाटो साथीहरू, दाहिने भएर जानुपर्छ भनेर यही हो बाटो मन्दिर जाने। जो कोही पनि मनोकामना मन्दिर आउनुभएको छ उहाँहरूलाई थाहा छ होला, दर्शन गर्नलाई हामी यो बाटो जानुपर्छ। फटाफट म हिँड्दैछु, छोराले भिडियो गरिरहेको छ र ऊ पनि फटाफट दुकुरिरहेको छ। ल हेर्नुहोस्, अब हामी मन्दिर त भित्र चाहिँ फोटो सुट गर्न पाइँदैन, भिडियो सुट गर्न पाइँदैन, त्यही भएर हामीले चाहिँ मन्दिर दर्शन गरिसक्यौँ र अब चाहिँ यो बाहिरको हामीले दर्शन गर्दैछौँ। प्रत्येक देवीको मूर्ति छ यहाँ, प्रतिमा छ। सो प्रत्येक देवीहरूलाई हामीले दर्शन गर्दैछौँ, ढोग्दैछौँ साथीहरू। सो भित्रको चाहिँ सरी भिडियो बनाउन पाइँदैन, हजुरहरूलाई पनि थाहा छ। र बाहिर चाहिँ हामीले यो दियो बत्ती अगरबत्तीहरू सबै यहीँबाट जलाउने गर्छौँ, सबैजनाले यसरी नै गर्छन्। र साथीहरू हजुरहरूले पनि दर्शन गर्नुहोस्। सो साथीहरू, भित्र पूजा गरेको त भिडियो सुट गर्न पाइँदैन, हजुरहरूलाई पनि थाहा छ, त्यो गर्न पनि हुँदैन। र अब चाहिँ हामी बाहिर पूजा गर्दैछौँ। जस्तो कि अघि पनि हेर्नुभयो हामीले दियो बत्तीहरू बाल्यौँ र अब चाहिँ हामी बाहिरबाट ढोग्नेछौँ, पूजा अर्चना गर्नेछौँ भगवान्लाई, मनोकामना मातालाई। हजुरहरूले पनि हेर्नुहोस् है, पुरै दर्शन गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। र यहाँ बाबुले नरिवल फुटाउँदैछ, सो म त्यो भिडियो गरिदिँदैछु। यति धेरै परेवा छ यो ठाउँमा, ल हेर्नुहोस्। यहाँ किन्न पाइन्छ, मकैहरू किन्न पाइन्छ, दाना। अनि मकै किन्यौँ हामीले पनि, अनि परेवालाई दिँदैछौँ। छोराले पनि दिँदैछ दाना परेवालाई। यसै गरी हामीले मन्दिरको दर्शन गरेर आइसक्यौँ र यहाँ रुममा चाहिँ बाबा छोराले मोबाइल चलाउनमा व्यस्त हुनुहुन्छ दुईजना नै। अनि यहाँ चाहिँ म अलिकति बाहिरको नजारा देखाउँछु कस्तो हल्ला खल्ला छ। यस्तै हल्ला खल्ला रमाइलो भइरहेको छ यहाँ साथीहरू। सो अब चाहिँ हामीले पनि चिया खाएर, खानाउना खाएर, चिया खाएर चाहिँ अब हामी पनि यसो बाहिरतिर निस्किन्छौँ घुम्नका लागि।
हामीले मनोकामना माताको दर्शनहरू गऱ्यौँ, पूजा गऱ्यौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ हामी फोटोसुटहरू गर्न आएका छौँ। र यहाँ केबुलकार सुरु भइसक्यो। हामी हिजो आउँदाखेरि केबुलकार बन्द थियो, जस्तो कि मैले पहिला पनि भनिसकेको छु I think. अनि केबुलकार बन्द भएको थियो, अनि हामी चाहिँ गाडीमा आयौँ तलबाट। लगभग 1 घन्टा लाग्यो गाडीमा आउनका लागि, डाइरेक्ट मन्दिरमै आइपुग्यौँ। र राति हामी यहीँ बस्यौँ र बिहान हामी 6:30 बजीतिर दर्शन गरेपछि अनि चिया खायौँ।
केबुलकार यहाँ हिँडिसकेको छ। कहाँ गयो केबुलकार? हेर्नुहोस्, मैले केबुलकार देखाउने छु हजुरहरूलाई र यहाँ कस्तो छ, कति राम्रो नजारा छ, कति राम्रो कति राम्रो ठाउँ छ। ल हेर्नुहोस्, एकदमै ब्युटिफुल प्लेस जसलाई भन्छ नि, एकदमै आनन्द मिल्ने ठाउँ। हेर्नुहोस् कति राम्रो छ, एकदमै रमाइलो ठाउँ। फर्किँदै केबुल कारमा। अब चाहिँ हामी फर्किँदैछौँ केबुल कारमा। आउन गाडीमा आइयो, अब चाहिँ फर्किन चाहिँ केबुल कारको आनन्द लिँदै जाने हो। केबुल कारमा हामी हिँड्यौँ। हिजो चाहिँ गाडीमा आयौँ, मजा लिन पाइएन केबुल कारको। Oh my God! Oh my God, नि त।
त्यस्तै गरेर म मेरो ल्याउ त।
म लिँदैछु।
तपाईँ बिचमा।
अब
वाउ।
Oh my God.
अब यो काट गरेर म लिनु त, यो काट गरेर अब।
यहाँ झुन्डाएर
हाम्रो तल पनि रोकिएको छ, हेर्नु त। हँ?
सबै रोकिएछ।
पछाडि पनि छ।
ऊ त्यहाँ त छ।
डिलमा। ए, केबुलकार रोकियो हाम्रो।
हिँड्नु अब।
ए, कस्तो डर लागेको थियो रोकिएर, फेरि हिँड्यो हो, रोकेर डर लाग्यो।
अलि नजिक आउनु त्यो जुत्ता।
साथीहरू, अनि गाउँ आउँछ, गाउँ पनि देखाउँछु। सो एकदमै रमाइलो लागिरहेको छ। एकैछिन चाहिँ केबुलकार रोकिएको थियो, त्यसले गर्दा चाहिँ एकदमै डर लागेको थियो, कुन्नि किन रोकेको थियो। अनि त्यसपछि फेरि चल्यो, एकैछिन सायद 1 मिनट जति रोकिएको थियो, त्यसपछि चल्यो केबुलकार। अनि सरर जाँदैछौँ, आनन्द आउँदैछ, हामी इन्जोय गर्दै जाँदैछौँ। बिच बिचमा दादा गर्छ। तपाईँलाई देऊ न, हामी दुईजनाको लिनुहुन्छ।
ल्याउँछु कि।
नै त्यसरी होइन, युट्युबमा। जय मनोकामना माता की जय। हामी चाहिँ कुरिनटारको केबुल कारमा छौँ। मनोकामना माताको दर्शन गरेर फर्किँदैछौँ। हिजो चाहिँ हामी त्यहाँ तलको बाटो आएका थियौँ, यो गाडीको बाटो यो छ नि, यो हो, यो गाडीको बाटो हामी हिजो आएका थियौँ।
यही बाटो त
किनभने केबुलकार 5 बजी बन्द हुने रहेछ, सो 5 बजी बन्द भइसकेको थियो। त्यहाँको पुल तरेर आएका थियौँ है, हेर्नुहोस् है, त्यो पुल तरेर आएर ल देखा त
उयो त यो पुलमाथि पानी आएको थियो अरे।
देखिएको त्यो पुल तरेर हामी आएका थियौँ। अनि त्यहाँबाट गाडीमा चढेर 1 घन्टा लाग्यो हामीलाई गाडीबाट आउनलाई। ए धदरवाला ठाउँ
हाम्रो डेस्टिनेसन पनि आइसक्यो।
आइसक्यो, हाम्रो झर्ने ठाउँ आइसक्यो। खोला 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 खोला।
त्रिशुली होइन र यो? त्रिशुली बगेर मर्स्याङ्दीमा तिम्रो माया।
गरिसक्यौँ। आइसक्यो स्टेसन। सो हामी अब घरतिर हिँड्न लागेको साथीहरू।
अब यो हामी केबुलकारबाट झऱ्यौँ अनि यसरी ओह्रालो ओह्रालो जाने, त्यसपछि उकालो उकालो जाने, त्यसपछि घर जाने। आउनु साथीहरू, हजुरहरूलाई पनि देखाउँछु हामी हिँड्ने बाटो।
दुइटैको अनुभव गर्न पाइयो, गाडी अनि केबुलकार। टिकटको लाइन लागिरहेको छ, अब हामी निस्किने हो।
सो साथीहरू, यसरी नै हामी मनकामना दर्शन गऱ्यौँ र अब चाहिँ हामी घर फर्किन लागेको। अब एकैछिन माथि गएपछि हामी गाडी पाउँछौँ र त्यो गाडीबाट हामी बुटवल फर्किनेछौँ। सो साथीहरू, यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye. फेरि भेटौँला नेक्स्ट भिडियोमा, राम्रो भिडियो लिएर आउनेछु साथीहरू। त्यतिखेरसम्मको लागि बाई बाई।